नमस्ते, हजुरलाई पनि धन्यवाद।
तपाईँ वीर गोर्खालीमा आबद्ध हुनुहुन्छ।
हजुर,
खासमा यो वीर गोर्खाली भनेको के हो?
वीर गोर्खाली भनेको तपाईँको हाम्रो राजसंस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने र हामीले दुखी गरिबहरूदेखि लिएर असहाय विभिन्न वर्गहरूलाई सेवा गर्ने हो। हामी कुनै तोडफोड गर्ने होइन।
भन्नाले कस्तो खालको सेवा, कस्तो खालको सेवा गर्छ यसले?
हामी
वीर के अरे?
आपत परेको खण्डमा हामी पुग्छौँ, फोन आयो भने होइन हामी पुग्छौँ। कसैलाई बेखर्ची छ भने हामी पैसा हालेर घरसम्म पुऱ्याइदिन्छौँ।
हजुर, भन्नाले समाजसेवा पनि गरिन्छ वीर गोर्खाली।
हजुर, हामी अरू पार्टी जस्तो चाहिँ हामी तोडफोड गर्ने, आगजनी गर्ने, हामी यो झन्डा बोकेर हिँड्ने पार्टी चाहिँ पनि हामी श्री बोक्ने भनेको हामी चन्द्र सूर्य झन्डा।
तपाईँहरू यो समाजसेवा पनि भन्ने हुन्छ, भन्दै हुनुहुन्छ होइन?
हजुर
र अर्को राज संस्था र हिन्दू अधिराज्य भन्नुभयो होइन, त्यसलाई पनि पुनर्स्थापना गर्ने भन्नुभयो।
हजुर हजुर,
खासमा तपाईँहरूले गर्न खोजेको मेन उद्देश्य चाहिँ के हो? अब त्यो चाहिँ राज संस्था र राज संस्था पुनर्स्थापना अथवा हिन्दू राज्यको पुनर्स्थापना मात्र हो कि अथवा चाहिँ त्यो सेवा सहयोग गरेर चाहिँ त्यो जनतामा चाहिँ राजाको आकर्षण बढाउन गरेको हो? खास उद्देश्य चाहिँ के हो तपाईँहरूको?
होइन त्यस्तो होइन। तपाईँले छर्लङ्ग देखिरहनु भएको छैन अहिलेसम्म नेताहरूले के चाहिँ काम गरेर के चाहिँ भवनहरू बनाए। राजाकै भवनमा त बसेको छ नि होइन र?
हजुर
राजाले बनाएको कल कारखाना सबै बन्द, हाम्रो युवा जति खाडीमा जान बाध्य।
हजुर हजुर
हेर्नुहोस्, अब ती कल कारखाना सुचारू भइदिएको भएदेखि सबै रोजगार यहीँ हुन्थ्यो, दिउँसभरि काम गरेर बेलुका घर जान पाउँथे, कति आनन्द हुन्थ्यो सबैजनालाई।
हजुर
हेर्नुहोस्, अहिले हामीले भनेको राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर।
हेर्नुहोस्,
भन्नाले उद्देश्य राज संस्था पुनर्स्थापना हो।
हजुर,
त्यो के अरे राज संस्थाप्रति आकर्षण बढाउनको लागि तपाईँहरूले त्यही मान्छेलाई सहयोग गरे जस्तो नाटक गरेको होइन।
होइन होइन, किन होइन? अब हामीले त्यस्तो गर्दै गर्दैनौँ। सबैलाई थाहा भइसकेको छ कि बाउ भएन भने छोराहरूको हालत के हुन्छ, तपाईँ आफै विचार गर्नुहोस् न।
घरमुली नभएको घर चाहिँ अर्काले बिथोल्छ भन्ने कुरा हो।
हजुर हजुर
वीर गोर्खालीलाई जति पनि कार्यक्रमहरू गर्न जुन हिम्मत आउँछ नि, त्यो बाहिरबाट मान्छेले चाहिँ के अरे एउटा हेरिरहेको हुन्छ, फेसबुकमा नि पोस्ट गरिरहेको हुन्छ, वीर गोर्खाली फलाना ठाउँमा कार्यक्रम गर्यो, के सफलतापूर्वक मनायो, यति हजार मान्छेको जुलुस निकाल्यो भनेर भन्छ नि, त्यो मान्छेहरूलाई कहाँबाट ल्याउनुहुन्छ र त्यो मान्छेहरूलाई दाना पानी खुवाउने चाहिँ के अरे खर्च कहाँबाट जुटाउनुहुन्छ, कसले गर्छ फन्डिङ?
हजुर, होइन होइन, उसको भित्रै आत्मादेखिबाट नै सबैलाई वाक्क भइसकेको छ पार्टी देखेर।
हजुर,
अब देशमा राजा नआई नहुने भयो भनेर उनीहरू आफ्नो भित्री मनदेखिबाट नै तपाईँहरूले झन्डा दिनुहोस्, हामी बोकेर सडकमा आउन तयार छौँ भनेर सबै जनताले भनेको छ। हामीलाई कसैले पनि पैसा दिएर हामी परिचालन गरेको छैन। हामीले कसैलाई एक सुको पैसा दिएको नि छैन, हामी लिन पनि छैन।
भन्नाले राजावादीहरूलाई आरोप छ नि त, दिनमा चाहिँ 500 रुपियाँ दिन्छन्, यति चाहिँ के अरे तेल हालिदिन्छ अनि यसरी चाहिँ लिएर आउँछ भनेर चाहिँ आरोप छ नि त। मान्छे हावा नचली रुख हल्लिन्छ र।
होइन, मान्छेले होच्याउने प्रवृत्ति धेरै छ यहाँ।
हजुर, भन्नाले के
हेर्नुहोस्, त्यो भन्ने मान्छेलाई यहाँ लिएर आउनुहोस्, त्यसको छाला काटेर नुनचुक लगाइदिन्छु म। हेर्नुहोस्, फेरि
होइन, त्यो यताउता सबैले भनिरहेको छ नि।
दुई चारजना आउरे भाउरेहरू कराउँछ नि, त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ नि। त्यो मेन कुरो मेरो फेस टु फेस आउनु सक्नु पऱ्यो नि, होइन र?
भन्नाले होइन, यति चाहिँ कुरा भनिदिनु न, त्यो तपाईँहरूले खर्च दिएको हो या होइन?
होइन, किन दिने हामीले पैसा? हामी आफूसँग खर्च बिन्छ।
बिना खर्च चाहिँ मान्छेहरू।
हामी साथी साथी मिलेर हामी झन्डा सन्डा किन्छौँ, टिसर्ट सिसर्ट बनाएर हामी सबै व्यापक रूपमा हिँडिरहेछौँ। हामी कसैसँग हामी हजुर हजुर भनेर हामी पार्टीको झन्डा बोकेर पैसा दिन्छस् कि मारिदियो भन्ने हामी त्यस्तो मान्छे होइन हामी। हेर्नुहोस्,
हजुर, भन्नाले यो अब तपाईँहरूमाथि यो लागेको चाहिँ एउटा आरोप मात्र हो, अरू केही पनि।
आरोप मात्रै हो
अब जस्तो सडकमा आन्दोलन गर्न बाहेक, जस्तो तपाईँले भन्नुभयो के अरे हाम्रो पार्टीले चाहिँ हाम्रो अभियानले, अब एक त तपाईँले आफ्नो पार्टी नै भन्नुहुन्न होइन, अभियान भन्नुहुन्छ, त्यो अभियानले समाजसेवा गर्छ, राज संस्थाको पुनर्स्थापनाको लागि चाहिँ आन्दोलन गर्छ होइन, र चाहिँ नि देशद्रोही तत्त्व, राष्ट्रघाती तत्त्व, प्रतिगामी तत्त्वहरूलाई प्रतिकार पनि गर्छ।
अभियान हाम्रो त। हजुर गर्छ, हामी शान्तिपूर्णताले प्रतिकार गर्छौँ। हामी त्यस्तो ढुङ्गा मुढा बम बारुद बोकेर होइन, हामी राष्ट्रिय झन्डा बोकेर खबरदारी गर्छौँ हामी।
भन्नाले त्यो खबरदारीमा के के भन्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, खबरदारी गर्यो भने शान्ति चाहियो नि, बाँच्न पऱ्यो नि। बिहान घरबाट निस्क्यो भने बेलुका घर आउँछ कि नआउने ठेगान हुँदैन अहिलेको तन्त्रले गर्दाखेरि।
भन्नाले के गणतन्त्र देशको लागि अभिशापै हो त?
हेर्नुहोस्, अभिशाप हो नि। अहिलेसम्म चाहिँ के चाहिँ राम्रो काम गर्यो ल तपाईँ आफै छर्लङ्ग भन्नुहोस् त ल।
होइन, कामहरू त बिस्तारै चाहिँ जादु गरेको छ, झट्टै देखिने पनि होइन, कामहरू भइरहेका छन्।
झट काम लाउन सक्नु पर्यो नि भनेको के, यत्रो मान्छे दिनमा 700-800 जना विदेश पलायन भइरहेको छ, त्यो 700-800 जनालाई यहाँ ब्लक गरेर राख्नु त काम गर्न किन सकिँदैन? त्यो पैसा विदेशमा जाने पैसा यहीँ लगानी गरिदियोस् त, खालि पासपोर्ट बेचेर खाइदिने, कागज बेचेर विदेश पठाइदिने।
अनि तपाईँले राज संस्था पुनर्स्थापना गरिसकेपछि तपाईँहरूको अभियानले तपाईँहरू जस्तै अन्य राजावादीहरू पनि छन् जसले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहेको, राज संस्था पुनर्स्थापना भइसके पछाडि के विदेशिनु पर्दैन त युवाहरू?
कल कारखाना भएपछि कसरी विदेशी?
के छ त तपाईँहरूको?
हाम्रो उद्देश्य भनेको कल कारखाना बन्द भएको कल कारखाना सुचारू गर्ने।
त्यो कसले गर्छ सुचारू?
अब प्रदेश खारेज, संसद खारेज, पैसा त सबै ब्यालेन्स भइसकेपछि त एउटा न एउटा निचोड त निस्किन्छ नि।
के त्यो
अहिले मैले यसरी ठेट भन्नु मिल्दैन नि।
प्रदेश
तपाईँको यहाँनिर अब ब्यालेन्स मिलाउनु पऱ्यो सबै। तपाईँहरूले भन्नुहुन्छ राजा आउने कहिले, डेट तोकिदिनु भन्नुहुन्छ, आउँछ नि
राजा कहिले आउँछ त? राजा कहिले आउँछ? डेट त कहिले आउँछ त?
मिलाउन।
तपाईँसँग मैले सम्भवतः योभन्दा धेरै समय अगाडि अन्तर्वार्ता लिएको थिएँ, तपाईँले अबको केही दिनमै राजा आउँछ भन्नुभएको थियो।
केही समयभित्र भनेको थिएँ मैले, कहिले पनि डेट तोकिदिनँ।
ल त्यो समय कति त कहिले हुन्छ नि त, जस्तो 5 गतेभित्र, 10 गतेभित्र, 20 गतेभित्र भन्ने हुन्छ नि त।
अब तपाईँले मिलाउन पर्यो नि, त्यस्तो मिल्दैन, त्यस्तो हुँदै हुँदैन। मिलाउन पर्यो नि।
भन्नाले के चाहिँ हुन्छ
कसलाई राख्ने त प्रधानमन्त्री?
ल
तपाईँको प्रधानमन्त्री के भैँसी गोठाला लगेर राखेर हुन्छ? स्वास्थ्य मन्त्री बाख्रा गोठाला राखेको हुन्छ?
है, नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो।
डक्टरलाई राख्नु पर्यो नि।
यो चाहिँ एउटा चाहिँ नि यहाँ भए घाँस काट्ने मान्छेहरू मात्र पाइन्छ होइन। डाक्टरै पढे पनि पहिला घाँस काटे हुन्छ, बाख्रा गोठाला कहाँ हुन्छ होइन।
घाँस काटेर सबै विज्ञ हुनु पर्यो नि।
भन्नाले चाहिँ के अब जो बाख्रा
छान्ने हो, अब छानेर किताब एउटा ठेली बनाउनु पर्छ सबै सेक्टरको मन्त्रीहरूको, त्यो पढेर मात्रै मन्त्री पद दिनुपर्छ। मेरो चाहिँ धारणा है। फेरि
भन्नाले सम्बन्धित मान्छेमा, सम्बन्धित निकायको मान्छे चाहिँ
यो पैसाको बिट्टा बोकेर चाहिँ गएर मन्त्री खाम्ला भनेर नसोच्दा नि हुन्छ।
भन्नाले अब हुने प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरू जो जुन कुरामा विज्ञ छन् त्यो तिथि चाहिँ के अरे ऊ आफ्नो आफ्नो चाहिँ के अरे क्षेत्र सम्हालेर बस्छन्।
हजुर, त्यही पनि मन्त्री राख्यो भने करारमा राख्ने, 6 महिनाको करारमा राख्ने अथवा वर्ष दिनको करारमा राख्ने हो।
हजुर,
काम गर्न सक्यो भने ठिक छ, काम गर्न सक्यो भने निकालिदिने, अर्को चेन्ज। अहिले जस्तो पुरै ज्वरो हालेर बस्ने,
तपाईँहरूले के संविधान बनाइसक्नुभयो आफैले? यो गर्ने, यो नगर्ने, यो धारामा यो हुन्छ, यसो गर्ने, यो भनेर
यो हामीले मिलाउँदैछौँ, लेख्दैछौँ। हामीले अहिले 2 ठेली जति भइसकेको छ, त्यो हामीले बाहिर निकाल्दैछौँ।
हजुर, भन्नाले चाहिँ एक थरी राजावादीहरूले 2047 सालको चाहिँ संविधान लाउनुपर्छ, लागू गर्नुपर्छ भन्नुहुन्छ, र तपाईँहरू भन्नुहुन्छ हामी आफै लेख्दैछौँ भन्नुहुन्छ।
होइन, त्यो
अन्य राजावादी र तपाईँहरू राजावादीमा के फरक पर्छ
फरक केही छैन कि त्यो भित्रको नि बुदाहरू हुन्छ नि, त्यो कुन सत्य छ कुन असत्य छ त्यो हामी छुट्याउँदैछौँ क्या हामी।
भन्नाले?
हेर्नुहोस्, त्यसमा पनि ठेली बोकेर हिँड्ने, ठेली नबोकिकन हिँड्नेहरू छन्।
हजुर हजुर,
हामी यसरी छुट्याउँदैछौँ। हामी युवा दस्ताले देश चलाउने भन्ने हाम्रो निर्णय हो। बुढापाकाहरूले सरसल्लाह दिएर दिनु पऱ्यो नि हामीलाई, यसो यसो गर्नुपर्छ, अब यसरी चल्नुपर्छ, हामी त यस्तो अब रेस्ट अवस्थामा बस्नुपर्ने स्थिति भइसक्यो भनेर भन्नु पऱ्यो नि। अब पिण्ड खाने बेलामा नि भित्र अब बसिरहने खाइरहने।
बाहिर यस्तो यस्तो हल्ला छ, यस्तो कुराहरू छ। अब त्यो कुराहरू म अलिक बिस्तारै जोड्छु। तपाईँले भन्नुभयो कसले भनेको भनेर चिया पसलमा भएका गफहरू, फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा प्रष्ट भएका गफहरूलाई तपाईँले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु। प्रमाण तपाईँ आफैले चाहिँ फेसबुकमा हेर्न मिलेको होइन।
हजुर,
अर्को कुरा के चाहिँ भन्दाखेरि जस्तो चाहिँ मैले के पनि चाहिँ सुनेको छु बाहिर बाटो हिँड्दा मान्छेहरूमा, चिया पसलमा हामी जब भेट्छौँ बाहिर मान्छेहरूलाई भेट्दाखेरि कस्तो सुनिन्छ भने जस्तो ओलीले संसद विघटन गरे पछाडि राजावादीहरूले केक काटे रे, खुसियाली छायो रे राजा भनेर चाहिँ यस्ता यस्ता कुराहरू आइरहेको छन् बाहिर बजारमा। भन्नाले के यो राजावादीहरू, अन्य राजावादीहरू जस्तै वीर गोर्खालीले पनि के काटे हो त भन्ने कुरा छ।
कहाँ त्यस्तो हँसाउने कुरा गर्नुहुन्छ। केही हद समेत राम्रो होला, त्यसमा पनि डिभाइड गरेर हामीले बुझ्दैछौँ।
हजुर हजुर,
संसद खाली गरेको त तपाईँहरूलाई भित्रदेखि हामीलाई खुसी छौँ,
भन्नाले के काटेको भने खुसी चाहिँ भयो, केक चाहिँ काट्यो।
खुसी भएको हो। अब तपाईँको प्रदेश खारेज गरेपछि झन् अलिकति आधी मात्रामा खुसी हुन्छौँ,
प्रदेश सरकार के खारेज हुन्छ त अब यो
हुनै पर्यो नि। पालेर राखेर के गर्ने?
होइन, यो लक्षण देखिया छ, प्रदेश खारेज हुन्छ भने लक्षण देखिया छ,
देखिन्छ, अब केही दिनभित्रमै देखिन्छ। हाम्रो लक्ष्य भने 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र हुन पर्यो हाम्रो लक्ष्य भनेको।
क्षेत्रमै हुनुभयो।
त्यसमै आनन्दले बाँचिरहेको मान्छेलाई टुक्रा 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 गरिदिएर के हामी साथीभाइ साथीभाइ जुतिरहनु, सधैँ जुतिरहनु।
हजुर।
मेरो मनमा त अझै के छ भने यो पार्टीहरू सबैलाई खारिज गरेर नयाँ नयाँ नामाकरण गरेर 6वटा पार्टी मात्रै राख्ने भन्ने मेरो निर्णय छ।
पार्टी नै खारेज गरेपछि किन 6वटा पार्टी राख्ने? पार्टी नै नराख्ने।
होइन, 9वटा 6वटा नामको पार्टी सरकारबाट, हाम्रो सरकारबाट 6वटा नाम दिने, यो यो नाम राख्नु भनेर यी मन लाग्दी पारा भयो यहाँ त।
हजुर।
हेर्नुहोस्, निर्वाचन आयोगमा जुन मान्छेले गएर नि पार्टी दर्ता गर्न पाउने, यहाँ
भन्नाले त्यसरी पार्टी खोल्यो भने त तपाईँको चाहिँ त्यसरी पार्टी खोल्यो भने त अनिखेर चाहिँ राजा चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ र सबैलाई चाहिँ के अरे चाहिँ बराबरी हुनुपर्छ।
सबै खारिज गरिदिने हो।
राजा त्यसरी साझा हुन सक्छ त पार्टी खोल्यो भने?
किन हुन सक्छ? 5-6वटा भइसकेपछि कोही पनि यताउता दौडधुप हुँदै हुँदैन नि।
होइन, राजाले नै नाम राखिदिने अथवा राजाले नै खोलिदिने कुरा त गलत होला नि त।
होइन, अरू विज्ञहरू हुन्छ नि त त्यहाँ सरसल्लाह गर्ने।
हजुर।
विज्ञहरूको सरसल्लाह बिना त हाम्रो केही निर्णय हुँदैन।
वीर गोर्खालीको अहिले केन्द्रीय संयोजक अथवा चाहिँ अध्यक्ष को हुनुहुन्छ?
संयोजक सन्तोष राजावादी।
सन्तोष राजावादी।
हजुर
उहाँ अब के अरे छातीमा चाहिँ राजा रानीकै राजाको तस्बिर खोपेर हिँड्नु।
हजुर, अहिले हाम्रो बाहिर अभियानमा गइरहनु भएको छ।
हजुर।
हाम्रो टिमहरू अहिले सशक्त रूपमा सबै जिल्लामा दौडधुपमा हुनुहुन्छ।
कुन कुन जिल्लामा कार्यक्रम भयो हालसम्म? अहिले
अहिलेसम्ममा तपाईँको भनेपछि समथिङ 25वटा जिल्लामा भयो होला। अब दुर्गम दुर्गम गाउँमा चाहिँ हामी जाने तर्खरमा छौँ।
दुर्गममा जाने तर्खरमा हुनुहुन्छ भन्नाले अब तपाईँहरूको
हजुर, अब त्यहाँ दुखी गरिबहरूको एउटा राय सल्लाह के छ भने हामीले भोट हालेर दियौँ, हामीले खाने पानी पाएनौँ भन्ने हामीले धेरै गुनासो सुन्यौँ।
हजुर।
हामी त्यो ठाउँमा जाँदैछौँ। हामी
अब वीर गोर्खालीले राज संस्था पुनर्स्थापना गरेरै छोड्छ भन्ने तपाईँलाई विश्वास?
छ, हामी शान्तिपूर्ण गर्ने हो सबैलाई।
वीर गोर्खाली
हजुर हेर्नुहोस्, तपाईँहरूलाई के छ त, राजा भएको बेलामा र नेता भएको बेलामा के फरक छ हजुर भन्नुहोस् भनेर हामी हात जोडेर भन्ने हो। चन्द्र सूर्य झन्डा हुन्छ भनेपछि उहाँको आँखाबाट तप तप आँसु चुहेन भने मेरो मुख थुक्दिनु ल।
हजुर भन्नाले होइन
हेर्नुहोस्, अहिले तपाईँको गोजीमा भन्नुहोस्, अहिले त्यहाँ कुनै चित्र भएको फोटो छ त्यहाँ पैसामा?
छैन
ओरिजिनल हो डुप्लिकेट तपाईँ छुट्याउन सक्नुहुन्छ?
भन्नाले तपाईँले के भन्न खोज्नुभयो? अब यसलाई चाहिँ कसरी प्रतिकार गर्नु खोज्नुभयो?
चिन्ह त हुनु पऱ्यो नि,
के अब राजा रानी अङ्कित नै फोटो तस्बिर आउनुपर्छ नि?
आउँछ, हुनु पऱ्यो नि, किन हुनु परेन? हुनु पऱ्यो राजाको फोटो।
अहिले हिमालको चित्र छ, हिमाल पनि देशकै चित्र छ,
कुन हिमालको के थाहा?
सबै हिमाल सेतै हुन्छ।
कसरी यो चेक गर्ने, पैसा कसरी चेक गर्ने? राजाको फोटो भए त यो फोटो मात्रै युज भएको छ भनेपछि ठ्याक्क थाहा हुन्छ ओरिजिनल डुप्लिकेट भनेपछि।
हजुर।
यो अहिलेको फोटो, अहिलेको पैसा त ओरिजिनल हो डुप्लिकेट थाहै छैन।
अब चाहिँ नि जस्तो तपाईँहरूको जति पनि रणनीतिहरू चाहिँ राज संस्था केन्द्रित, राज संस्थालाई चाहिँ के अरे एउटा पुनर्स्थापना गर्ने नै तपाईँहरूको उद्देश्य होइन।
हजुर, अँ
अनि तपाईँहरूले बाहिर जस्तो चाहिँ भन्नुभयो नि, अब हामी यसरी लाग्छौँ यसरी लाग्दैछौँ भनेर भन्नुहुन्छ होइन, प्रतिकार गर्न पनि तयार हुनुहुन्छ। तपाईँलाई त्यो प्रतिकार गर्दाखेरि त प्रतिकार गर्ने शैली त वाइसिएलको र तपाईँहरूमा त केही फरक देखिएन नि त। अब
तपाईँ फेरि पार्टीगत कुरामा जानु। वाइसिएल भनेको पार्टीको झन्डा बोकेर हिँड्ने केटाहरू परे, उनीहरू तोडफोड गर्ने आगजनी परे। हामी भनेको चन्द्र सूर्य झन्डा बोक्ने मान्छे परे, हामी शान्तिपूर्ण गर्ने। अहिलेसम्म जुलुसमा कतै टायरवाला देख्नुभयो तपाईँले?
त्यो त छैन, त्यो छैन।
हेर्नुहोस्, चन्द्र सूर्य झन्डा बोकेर हिँड्ने हामी हो, छातीमा हात राखेर हिँड्ने हो। अझै हेर्नुहोस्, यहाँनिर छातीमा फोटो कसको छ हेर्नुहोस्।
हजुर।
हामी कतै गएर कसैलाई गएर डर धम्की त्रास दिने मान्छे होइनौँ हामी। हाम्रो टिम सबैले बुझिसकेको छ कि हजुरहरूले चाँडै राज संस्था ल्याइदिनु पर्यो हजुर भन्नु होइन। राज संस्था भन्ने साथ कहाँ आउँछ र? मिलाउँदैछौँ, सबै चिज मिलाउँदैछौँ, सबै विज्ञहरू राख्दैछौँ, सबैसँग सरसल्लाह हुँदैछ, केन्द्रित हुँदैछ।
हजुर।
अब हामीले त अहिलेसम्म गरेको आन्दोलन त हाम्रो भर्खर अहिले निदाइरहेको मान्छेहरूलाई चाहिँ बिउजाएको यी पार्टीहरूलाई।
हजुर।
अब यो अब ट्रायल, यो त कास्टिङ मात्रै हो, अब त पुरै त देखाउनै बाँकी छ हामीले।
हजुर।
अब केही समयभित्र उपत्यका रिङ रोड परिक्रमा गर्ने भन्ने हाम्रो योजना छ, कब्जा गर्ने, रिङ रोड गर्ने, शान्तिपूर्ण गर्ने।
हजुर। हजुर।
अब हामीले शान्तिपूर्ण गर्दा 10टी 15टी पुलिसहरू आर्मीहरू आउँछ, मलाई त कस्तो हाँस उठेर आउँछ भनेको। हामीले न केही बोके आउँछ न के, राष्ट्रिय झन्डा बोक्ने मान्छेलाई 10टी पुलिस आउने र अझै पानीको फोहरा धरी बोकेर आउँछ भने अचम्म लाग्छ हौ मलाई त। थेत्तेरी।
अनि भन्नाले होइन, त्यो त अब तपाईँहरूले आवेशमा आएर केही तोडफोड गरिदिइहाल्नु भयो भने तपाईँहरूलाई कन्ट्रोलमा चाहिँ ल्याउनको लागि उनीहरूले चाहिँ एउटा
अनि कन्ट्रोलमा ल्याउनु भनेर हात हतियारै बोकेर आउनुपर्छ त, पानीको फोहोरै हान्नुपर्छ त।
के थाहा फेरि तपाईँ।
हामी के त्यो जङ्गली पारा त गर्दैनौँ नि हौ, हाम्रो नि दिमाग छ नि हौ, होइन र?
अब
राष्ट्रिय झन्डा बोकेको मान्छेले के ढुङ्गा हान्नु हामी?
तपाईँसँग मिठो कुराकानी गरियो।
हजुर
यो वीर गोर्खाली एटिएफको बारेमा लागेका केही भ्रमहरू, जनतालाई लागेका भ्रमहरू पनि तपाईँले हदसम्म मेट्ने प्रयास गर्नुभयो होइन।
हजुर।
अब तपाईँको आगामी रणनीतिहरू के छन् त?
अबको आगामी रणनीतिहरू साथीभाइहरू विदेशतिरबाट सबै साथीभाइहरूले धेरै सपोर्ट गर्नुभएको छ। हिजो पनि पेरिसबाट आउनुभयो, अब भोलि अस्ट्रेलिया जापानबाट आउँदै हुनुहुन्छ साथीभाइहरू।
हजुर हजुर हजुर।
हेर्नुहोस्, अब आउनु भइसकेपछि उहाँहरूले हामी बलिदान दिन तयार छौँ, तपाईँहरूको लागि साथ दिन्छौँ, राज संस्था पुनर्स्थापना हिन्दू अधिराज्य कायम गरेर मात्रै हामी फेरि कमब्याक हुन्छ विदेश भनेको छ।
फेरि अनि राजसंस्था पुनर्स्थापना गरेर किन विदेश जाने त फेरि?
होइन, उनीहरूको त वासस्थान नै सबै फ्यामिली नै उहाँ भइसकेपछि हामीलाई चाहिँ अब पहिलाको उसको माटोको माया, उसको आफन्त त छ नि नेपालमा, आफन्तलाई बिहान
हजुर हजुर। ए आफ्नो व्यवसायहरू फेरि सम्हाल्न उतै जाने।
उता जाने, आफ्नो आफ्नो दाजुभाइ आमा बुवाहरू त यहाँ छ नि, उहाँको अब विदेशमा भएका उनीहरूको कल कारखानाहरू त झ्यापा बन्द गरेर आउनु पाएन नि, पछि उनीहरू आउनु सक्छ।
हजुर। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हेर्नुहोस्।
अब तपाईँलाई बिदा गर्ने बेला पनि आएको छ होइन।
हजुर
भन्नाले अब वीर गोर्खालीको बारेमा हुन्छ नि थोरै, होइन तपाईँले भन्न छुटेको र मैले केही प्रश्नहरू गर्न छुटेको केही छ भने वीर गोर्खालीको बारेमा थोरै केही बताइदिनु होला, हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर।
वीर गोर्खालीको बारेमा थोरै केही बताइदिनु होला अनि हामी बिदा हुन्छौँ।
वीर गोर्खाली भनेको हाम्रो एकदम निस्पक्ष रूपमा अगाडि बढ्ने युवाको दस्ता हो।
कस्तो कता अगाडि बढ्ने भन्नाले?
अगाडि भनेको गरिब दुखी असहाय, अब पूजापाठ भएको बेलामा त मन्दिरमा गइन्छ नि, प्रसाद खाने नखाने आफ्नो इच्छा होइन र?
हजुर हजुर हो
भनेको चाहिँ हाम्रो राजावादी सङ्गठनहरूको जुनै पनि कार्यक्रममा स्वयंसेवकको भूमिका निभाउँछौँ हामीले।
हजुर।
हेर्नुहोस्,
वीर गोर्खाली एटिएफ।
एटिएफले उनीहरूलाई थाहा छैन होला, हामी बाहिर बाहिर छरिएर हामी हेरिरहेको हुन्छौँ। हेर्नुहोस्, त्यहाँ कुनै गतिविधि भिजिलान्तेहरू आएर यताउता गर्ला भनेर हामीले त्यहाँ वरपर छरिएर बसेको हुन्छ।
हजुर
हामीले त्यहाँनिर फोटो क्याप्चर गर्नेदेखि लिएर सबै क्याप्चर गरेर आउँछ, कसैलाई थाहै हुँदैन।
हजुर।
हेर्नुहोस्,
सिआइडीको काम
अब सिआइडी नि अब कसरी भन्ने, सिआइडी अब
भन्नाले गुप्तचर आफूले आफूमाथि गुप्तचरी गरिरहने।
आफ्नो टिमको गुप्तचर गरेको कुन कुन पार्टीहरूले कुन कुन सङ्गठनले हाम्रो राष्ट्रको लागि चाहिँ कुरो उठाइरहेको छ त, यो चाहिँ सबैजनालाई चाहिँ एउटा केन्द्रित बनाएर हामीले सम्मेलन गर्ने भन्ने हाम्रो निर्णय छ।
हजुर हजुर
गरिसकेपछि चाहिँ जे काम गर्दाखेरि यो अहिले कतिवटा सङ्गठनहरू छ भनेर त्यतिखेर चाहिँ निर्णय भएपछि चाहिँ हामी जे काम गर्दाखेरि नि एकजुट भएर एक ढिक्का भएर गऱ्यो भने चाहिँ जे काम पनि पुरा हुन्छ।
हजुर।
हेर्नुहोस्।
हस् त, तपाईँलाई
हस्